सती प्रथा, जहाँ एउटा श्रीमतीको निधन हुँदा श्रीमानले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्न मिल्ने, तर श्रीमान मर्दा भने श्रीमानसँगै मर्न पर्ने कुप्रथा थियो सती प्रथा। कसरी आफ्नो छोरी, बुहारी र चेलीहरूलाई जिउँदै जलाएर मार्न सकिन्छ? जुन समय बिहेको लागि उमेर हेरिँदैनथ्यो, उमेर ढल्किसकेका बुढाहरूले पनि भर्खरका कलिला युवतीहरूसँग बिहे गर्ने गरिन्थ्यो। श्रीमानको उमेरका कारणले श्रीमानसँगै मर्न पर्ने बाध्यता थियो। एकदमै डरलाग्दो थियो आजभन्दा 104 वर्ष अगाडिको नेपाली समाज। आउनुहोस्, यही विषयमा केही छलफल गरौँ। परम्परागत हिन्दू धर्ममा सतीको प्रथाले महिलाहरू, विशेष गरी विधवाहरू आफ्नो पतिको मृत्युपछिको धार्मिक आत्महत्यालाई जनाउँछ। हिन्दू समुदायहरूमा सती प्रथा एक ऐतिहासिक प्रथा थियो, जसमा विधवाहरूले आफ्नो मृतक पतिको चितामा बसेर आत्मा बलिदान गर्न पर्थ्यो। ईसापूर्व चौथो र पाँचौं शताब्दीमा सती प्रथा प्रचलित थियो, जुन ग्रिक लेखकहरूको लेखनबाट पुष्टि हुन्छ। नेपालको इतिहासमा सन् 464 को चाङ्गु स्तम्भको शिलालेखमा समेत सती प्रथाको उल्लेख गरिएको छ। हिन्दू धर्मशास्त्र अनुसार सती प्रथा एक स्वैच्छिक प्रथा थियो, जसमा एक महिलाले स्वेच्छाले आफ्नो पतिको मृत्युपछि आफ्नो जीवन समाप्त गर्ने निर्णय गर्ने गरिन्थ्यो। सती प्रथा भारतीय समाजमा पुरातन हिन्दू समुदायको प्रथा थियो, जसमा विधवा महिलाले आफ्नो पतिको मृत्युपछि उनको अन्त्येष्टिमा आगो लगाएर आत्महत्या गर्नु पर्थ्यो। यो प्रथालाई देवी सती पनि भनिन्छ। आफ्नो पिता राजा दक्षले पति महादेव शिवलाई गरेको घृणाबाट दुखी हुँदै देवी सतीले यज्ञको अग्निमा हाम फालेर आत्महत्या गरेकी थिइन्। यो प्रथा भारतका विभिन्न क्षेत्रहरूमा पनि प्रचलित थियो, तर सन् 1829मा ब्रिटिसहरूले यसलाई भारतमा गैरकानुनी घोषित गरेर सती प्रथा समाप्त भयो। राजा राममोहन रोय र विलियम केरी जस्ता सुधारकहरूको अविश्वसनीय अभियानका कारण भारतमा सती प्रथालाई प्रतिबन्ध लगाइएको थियो, जुन 1829मा बङ्गाल सती नियम पारित भएपछि सुरु भएको थियो। पछि सतीको रोकथाम ऐन 1987 कानुनमा ल्याइयो र सती जाने चलन हराउँदै गएको थियो। यो प्रथा अब भारतमा अवस्थित छैन र हिन्दू धर्मले यसलाई कुनै पनि रूपमा समर्थन गर्दैन। वेदमा पनि सती प्रथाको वर्णन छैन, तर पछि यो प्रथाको दुरुपयोग भयो र महिलाहरूलाई सती गर्न बाध्य पारियो वा उनीहरूको इच्छा विपरीत घिसारेर चितामा हालियो। ऐतिहासिक विवरणहरूले देखाएको छ कि यस बर्बर प्रथाबाट धेरै शाही र सामान्य महिलाहरूलाई जिउँदै जलाइएको थियो। सती प्रथा संस्कृतिकरणको प्रक्रियाको एक भागको रूपमा राजपरिवार र योद्धाहरूको उच्च हैसियत प्राप्त गर्न खोज्नेहरूद्वारा अनुकरण गरिएको थियो, तर यसको फैलावट शताब्दीको इस्लामिक आक्रमण र दक्षिण एसियामा यसको विस्तार र कठिनाइसँग पनि सम्बन्धित थियो। हिन्दू देवी सतीले यो प्रथाको नाम दिएको मानिन्छ, जो पुनर्जन्ममा पार्वती बनिन्। पत्नीले आफ्नो पति भगवान शिवलाई देखाएको अनादरको जवाफमा सतीले स्वेच्छाले आफैलाई जलाइन्। उनको भक्तिको कार्य मनाइयो र समयसँग सतीको प्रथा आज अधिक सामान्य रूपमा चिनिन्छ। केही वर्ष अगाडि सती प्रथामा आधारित नेपाली चलचित्र पनि निर्माण भएको थियो। कतिपयले त्यो चलचित्र हेर्नु पनि भएको होला। सतीको यथार्थ कति डरलाग्दो थियो भन्ने त्यहाँ देखाइएका दृश्यहरूबाट पनि थाहा पाउन सकिन्छ। कसरी एक विधवा महिलालाई जबरजस्ती कुटी कुटी मारिने गर्थ्यो, त्यो स्पष्ट देखाइएको छ। साँच्चीकै सती प्रथा नेपाली समाजमा कुप्रथा नै भनेर चिनिने गर्छ। नेपालमा यो दुखद सती प्रथालाई रोक्न कसरी र कसले भूमिका खेल्यो भन्ने प्रश्न पनि तपाईहरूको मनमा आउन सक्छ। भारत र नेपालमा प्रचलित यो प्रथालाई भारतमा सन् 1861मा कानुनद्वारा बन्देज गरिएको थियो। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले नेपालमै पहिलो पटक मुलुकी ऐन जारी गरी यसमा केही हदसम्म कम गर्न सघाएका थिए, तर उनको मृत्यु हुँदा उनका केही रानीहरूलाई सती पठाइयो भन्ने ऐतिहासिक तथ्यहरू भेटिन्छन्। जङ्गबहादुर राणाले 16 वर्षभन्दा मुनिका विधवा महिला र 9 वर्षभन्दा साना उमेरका सन्तान भएकी महिलालाई सती जान रोक लगाएका थिए। पुरातन हिन्दू साहित्यमा सतीको उदाहरणहरू जति पनि पाइन्छन्।
सुरुमा सती प्रथा स्वैच्छिक थियो, तर पछि यो जबरजस्ती प्रथा हुन थाल्यो। विद्वानहरूको तर्क छ कि पुरातन नेपालमा विशेष गरी लिच्छवी कालमा सती प्रथा कडाइका साथ लागू भएको थिएन। भारतीय उपमहाद्वीपमा सती प्रथाको सबैभन्दा प्रारम्भिक अभिलेख काठमाडौँ उपत्यकाको चाँगुनारायण मन्दिरमा 464 इस्वीमा रहेको शिलालेख हो। राजा मानदेवकी आमा रानी राज्यवती आत्मदाह गर्न इच्छुक थिएनन् र राजा मानदेवले उनलाई त्यसो गर्नबाट रोक लगाए। 15औं शताब्दीदेखि 19औं शताब्दीसम्म मल्लकालमा सती प्रथा झन भयावह र आधिकारिक हुँदै गएको थियो र सन् 1674मा राजा प्रताप मल्लको मृत्युपछि उनका 9 श्रीमतीलाई चितामा जिउँदै जलाइएको थियो। राणाकालमा पनि सती प्रथा कायमै थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले लामो समयदेखि चल्दै आएको यो डरलाग्दो प्रथालाई अन्त्य गर्ने कानुन लागू गरे। यसले नेपालमा सती प्रथाको अन्त्य गर्यो। महिलाहरूलाई अन्त्येष्टिमा जिउँदै जलाउने अमानवीय कार्यबाट मुक्ति दियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले नेपालमा सती प्रथा अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले यो महत्त्वपूर्ण कोसेढुङ्गा कसरी हासिल गरे होलान् त? असार 25, 1977मा चन्द्र शमशेरले कानुन मार्फत सती प्रथालाई कडाइका साथ सती प्रथालाई निषेध गरे। उनले सती उन्मूलन सम्बन्धी नियमहरू भनेर चिनिने नियमहरूको सेट जारी गरे। ती नियमहरूले महिलाहरूलाई आफ्नो पतिको चितामा स्वेच्छाले आत्मदाह गर्नबाट रोक्ने उद्देश्य राखेका थिए। महिलाहरूले चाहेर पनि सती जानु हुँदैन भन्ने नियममा स्पष्ट उल्लेख थियो। यो कानुनद्वारा निषेधित थियो। यदि कुनै महिलाले सतीको लागि जिद्दी गरेमा परिवारका सदस्यहरू वा स्थानीय अधिकारीहरू जस्तै थारी, मुखिया, मिझार, चौधरी र जिम्मेदारले नजिकैको अदालत वा सरकारी कार्यालयमा रिपोर्ट गर्न आवश्यक थियो। रिपोर्टिङमा केही दिन लागेमा शवलाई बढीमा 4 देखि 5 दिनसम्म सतीको व्यवस्था गर्न सकिन्थ्यो। सती जानु अघि श्रीमानको विदेशमा मृत्यु भएमा केही दिन पर्खने परम्परालाई नियमले उल्लेख गरेको थियो। उदाहरणका लागि जब जङ्गबहादुर राणाको विक्रम सम्वत 1933मा मृत्यु भयो, उनका रानीहरू सती जानु अघि केन्द्रीय स्वीकृतिको पर्खाइमा थिए। त्यो नियमहरूको पालन नगरी सती प्रक्रिया संलग्न भएमा दण्ड सजाय हुनेछ। यसमा सती र स्थानीय कुलीनहरूलाई आगो प्रदान गर्न पनि पर्थ्यो। सती प्रथाको उन्मूलन नेपालको प्रगति र मानवाधिकारको दिशामा महत्त्वपूर्ण कदम थियो। विडम्बनाको कुरा के छ भने 1877मा जङ्गबहादुर राणा स्वयं मरेपछि उनका तिनै श्रीमतीहरू सती गएका थिए। तर चन्द्र शमशेरको प्रयासले अन्ततः यस दुखद प्रथाको अन्त्य गरी महिलाहरूलाई आत्मदाह गर्ने अमानवीय अभ्यासबाट मुक्त गराइदियो। चन्द्र शमशेरको सती विरुद्धको निर्णायक कारबाही सामाजिक सुधार र न्यायप्रतिको उनको प्रतिबद्धताको प्रमाण हो। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। धन्यवाद।